सेप्लक गरेको त्यो डेटबाट 5 वर्षभित्रमा चाहिँ पासपोर्ट दिने भने पोर्चुगलले चाहिँ त्यो आज फिक्स कन्फर्म गर्यो है। यहाँ पोर्चुगलमा बस कट्टु हातमा लिएर हिँड्न मात्रै बाँकी छ। यहाँ आएपछि अलिकति चटक त हुनै पर्यो।
चटक हुनु पर्यो, हुनु पर्यो।
टिकटकमा हाल्नु पर्यो।
म पनि अर्को भिडियोमा सेयर गरेँ, तपाईँले भन्नु पर्दैन।
आज यो दिन।
तपाईँ
कसमै सक्दिनँ नि।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। सो आज चाहिँ हामी जाँदैछौँ क्रिस्टो होइन। म चाहिँ अहिले रेडी हुँदैछु, क्रिस्टो रे भन्ने ठाउँमा जाँदैछौँ अहिले। अहिले चाहिँ हामी होइन यो ठाउँमा घुम्नलाई। अनि डेली भ्लग विथ सन्दीप पनि आउँदै हुनुहुन्छ, हामी त्यहीँ भेट्नेछौँ सबै। गाइज, म चाहिँ आज बसबाट जान सक्दैन किनकि मसँग कार्डमा पैसा छैन होइन, मेट्रो कार्डमा पैसा छैन, पैसा हाल्नुपर्ने छ, 40 युरो लाग्छ होइन। अनि अहिले चाहिँ म ट्याक्सीमा जान्छु मार्टिम मुनिसम्म। अनि त्यहाँ साथीहरू चाहिँ त्यहाँ आउनु भएको छ अरे, म चाहिँ त्यहाँसम्म चाहिँ ट्याक्सीमा जान्छु। सो गाइज, हामी चाहिँ भेट भइसकेका छौँ यता। हाम्रो सन्दीप सर।
हामी चाहिँ ट्याक्क।
आज कहाँ जाँदैछौँ भनिदिनु त।
आज हाम्रो प्लानिङ भनेको चाहिँ, तर लास्टसम्म हेर्दै गर्नु होला, हाम्रो प्लानिङ आजको भनेको चाहिँ
नभनौँ यहाँनिर अहिले।
सस्पेन्स राखिदिने ल, सस्पेन्स है त आजको।
उतै गएर भेटौँला।
उतै गएर, वहीँ गएर भेटौँला, तर खतरै छ क्या फेरि।
आज लास्ट वेट गराएँ उहाँलाई मैले होइन, अलिकति ढिला भयो म चाहिँ रुमबाट निस्किन।
होइन। नै म चाहिँ के अब ठिकै छ, मैले पनि अब के भनेर कम्प्रोमाइज गरेँ भनेपछि 9 बजीसम्म रात उज्यालै हुन्छ क्या यहाँ।
हो नि होइन, राति 9 बजीसम्म उज्यालै हुन्छ। अनि बिहान अब त्यही 11-12 बज्छ उठ्दासम्म। त्यही भएर चाहिँ
यार यो चुइगम खाएको यार, बोल्नै दिँदैन क्या, दाँत सफा हुन्छ भनेर चुइगम खायो, बोल्नै दिँदैन।
आउने बित्तिकै चुइगम दिइहाल्नु भयो मुख मिठा गर भनेर होइन।
के अरे, दाँत सफा हुन्छ होइन, त्यही नै हो नि त, चुइगमले दाँत सफा गर्छ भन्ने हाम्रो नेपालीको थिम क्या।
दाँत सफा गर्ने हो। अनि चपाउँदा चपाउँदै फेरि बोल्दा बोल्दै फेरि
बोल्नै नदिने क्या हामीले।
ठिकै छ।
ल किप वाचिङ, एकदम सस्पेन्स छ होइन, आजको चाहिँ खत्रै हुनेवाला छ होइन।
रमाइलो हुनेवाला।
हामी चाहिँ टक्क
तर मैले अगाडि भनिसकेको छु फेरि।
हो?
अगाडि।
ठिक छ, कस्तो छ त हेर्न पाइन्छ नि त। कस्तो त हेर्नु, किप वाचिङ गाइज है त। ल।
रमाइलो हुनेवाला छ।
एकदम।
अनि
खेम सरको र मेरो चाहिँ सबै कुराहरू एकदमै पर्फेक्टली गइरहेको छ क्या एकदम। लास्ट
अब अर्को हप्ता पनि भएसम्म होइन।
एकदम एकदम, अर्को हप्ताबाट झन् म त एक हप्ता म फ्री छु।
हो?
एकदमै।
यो हप्ताभरि?
यो हप्ता चाहिँ म मेरो काम छ।
ए।
अनि त्यसपछि अनि काम एक हप्ता काम 5 दिन काम गरिसकेपछि चाहिँ मेरो पुरै 15 दिनसम्मै मेरो छुट्टी छ।
त्यो काम छोड्नु भएको कस्तो?
त्यहाँ काम छोडेँ, त्यसपछि अनि हिजो म ट्रायलमा गएको थिएँ, अनि त्यहाँ फेरि खतरै राम्रो रहेछ। त्यसपछि
पास केही ट्रायलमा पास
के अरे अहिलेसम्म कस्तो भइरहेछ भने अब अलिकति अब स्यालेरी अब यतातिर फेरि अलिकति स्यालेरी बढाइदिन्छ कि भनेर छोडेँ काम, अनि फेरि त्यतातिर अब त्यो बेसी स्यालेरीमा दिन्छ, अब यतातिर त्यही भएर अनि के गर्नु भने अब let's see, अब स्यालेरी राम्रो दियो भनेदेखि चाहिँ गर्छु होला।
ठिक।
त्यहाँ चाहिँ के हुँदो रहेछ भने 200 चाहिँ टिप्सको आउँदो रहेछ।
ए।
अनि त्यसपछि 200 टिप्स आउँदो रहेछ, अनि 100 युरो चाहिँ फुड ऊ अलाउन्स हालिदिँदो रहेछ। अनि उनीहरूले अब त्यो बेसिकमा काम चलाउँछु भन्ने ठाने होला। अब उनीहरूले त अब काम त देखिहाल्यो, सबै कुरो एकदम पर्फेक्टली राम्रो लाग्यो यताउति भन्दै थियो। कहिलेबाट जोइन गर्छस् भन्दै थियो। अब पहिला त अब हेर्नु पऱ्यो, डिल गर्नु पऱ्यो, स्यालेरी कति दिन्छ होइन, त्यो अनुसार। अब त्यो अब 7 त्यो 820 20 दिएर यहाँनिर पोर्चुगलमा के चाहिँ हुन्छ?
त्यही त।
अलिकति हुन पऱ्यो, रुम भाडा दिनु पऱ्यो, खाने खर्च यताउति, बाहिर कहिलेकाहीँ अब हिँड्नुपर्छ, त्यसपछि अब पानी बत्तीकोतिर होइन, मेट्रोको 40 युरो, मेट्रोको 40 युरो।
रुम भाडा।
रुम भाडा 250 युरो, पानी बत्तीको मोरलेस 60-70 राखिदिउँ। अनि त्यसपछि 10 युरोको नेट सिम होइन।
जान्छ। हजुर।
अनि त्यसपछि पुग्दैन अझै।
10 युरो पुग्दैन नि त्यही पनि अझ। 20 युरोसम्म।
अनि फेरि अझै अन्त त नेट सिम नेटको पनि अन्तै अर्कै माग्छ, अलग्गै माग्छ। त्यसपछि अनि 40 युरो 50 युरो त्यत्तिकै लागिहाल्यो होइन।
त्यही त।
10 युरोको नेट सिम मोरलेस राखिदिउँ, 40 युरोको मेट्रो पास 50 युरो, 250 युरो रुमको, पानी बत्तीको 60-70। यहाँ पोर्चुगलमा बस कट्टु हातमा लिएर हिँड्न मात्रै बाँकी छ।
सही भन्नु, सही हो, यस्तै छ हालत यहाँ एकदमै।
काम छैन। धेरै कुरा। ए साँच्ची एउटा अर्को पनि न्युज सुनाउला भनेर मैले तपाईँलाई। हामीले चाहिँ जुन सेपलक गरेको त्यो डेटबाट 5 वर्षभित्रमा चाहिँ पासपोर्ट दिने भने पोर्चुगलले चाहिँ त्यो आज फिक्स कन्फर्म गर्यो होइन।
हो, ए छिटो पासपोर्ट आउने भयो गाइज।
एकदम एकदम यो चाहिँ एकदमै खुसी कुरा छ पोर्चुगलमा बस्नुहुने सबैलाई। के अरे 5 वर्षभित्रमा चाहिँ पासपोर्ट आउने, सेपलक गरेको डेटदेखि काउन्ट गरेर 5 वर्षभित्रमा त्यो दिने कुरो छ होइन। अब त्यो पनि भयो। त्यसपछि अनि त्यो चाहिँ एकदम न्युज, 1 वर्ष बसिसक्नु भयो नि, अब 4 वर्षपछि पासपोर्ट के अरे पोर्चुगलको रातो पासपोर्ट आयो गाइस आउनेवाला छ।
एक वर्ष त भयो पुगिसक्यो। ल गाइज, अब घुमिने भयो, युरोप घुमिने भयो।
अब पुरा युरोप घुमेर भ्लग गर्ने हो हामी किम सर र म मिलेर।
सही हो, गर्नुपर्छ यार।
एकदम एकदम रमाइलो गर्नेवाला छौँ, जोडिराख्नु होला है त।
अहिले चाहिँ यहीँ अन्त्य गरिदियो होइन।
यहाँ अहिले यसलाई यति नै गरिदिउँ। कडा छ हाम्रो किम सरको। एकदम एकदम रमाइलो भइरहेको छ। हामी चाहिँ लगभग लगभग पुग्न लागेको छौँ।
सो गाइज, हामी पुगिसकेका छौँ यता यता होइन, पुग्यो होइन, ठ्याक्कै बोल्ट ल देखाइदिउँ त माथि यसरी
हामी ठ्याक्कै ठ्याक्कै यहीँ आइपुगेका छौँ है, यहीँ यता यता। ओहो, यो ठाउँ सिरी लेख्नु पर्छ आउनलाई मान्छे।
हो। ल दामी भयो आज। ल अब भिडियोहरू लिन्छौँ हामी, फोटोहरू लिन्छौँ टक्कै यहाँको होइन। लास्ट अग्लो छ यहाँदेखि माथि होइन। अनि हामी उता गएर पारी पुलको भ्यू हेर्छौँ होइन।
एकदम एकदम
आएन क्या भिडियो बनाउने तरिका किन्नु भएको गिम्बल?
हजुर। ए ल्याछु ल्याछु माइक, माइक किन्नु पऱ्यो अलिकति हावा चलेर खासै बोली सुनिरहेको छैन। माइक चाहिँ हामी किन्दैछौँ होइन।
तपाईँहरूको मायाले
पोर्चुगलको कमाइ त्यही त भने अब रुम भाडा तिर्दा ठिक छ। अनि सकिन्छ माइक।
हुन्छ हुन्छ, बिस्तारै हुन्छ।
यो चाहिँ सेन्चुरी अफ क्रिस्टो, किङ क्रिस्टो हो होइन, किङ क्रिस्टो हो।
यता यता फर्केर यता
अब हामी चाहिँ टपमा जाँदैछौँ। टपबाट भ्यू कस्तो देखियो होला त?
माथि top जान मिल्छ
ओ my God, जानु मिल्छ नि, यो टिकट सिस्टम हो।
हो? जाने माथि नै आज हो र?
माथि जाने हो नि, माथि गएर माथिबाट भ्यू, ओहो कम त दामी देखिन्छ।
ल
यो ब्रिज देखाउन हेर्नु त, ब्रिज कति खतरा देखिन्छ।
ल यता हामी पुगिसकेछौँ होइन।
हामी साथी छौँ। अब हामीले चाहिँ टक्क खतरै गर्नुपर्छ। किम सर र म मिलेपछि नि यहाँ पोर्चुगल नि हामीले खाने हेर्दै।
ल आमामा, look at the view guys होइन, दामी। म चाहिँ पहिल्यैदेखि आउने सोचिरहेको थिएँ होइन, आज आइयो फाइनल्ली यता होइन। पछाडि कृष्णको दामी। यता सन्दीप सर भिडियो बनाउँदै हुनुहुन्छ, म चाहिँ यता यता नेपाली पनि देखेँ मैले होइन त्यहाँनिर। दामी।
हजुर ल भन्नुहोस् के छ
के रहेछ यहाँ खास यसको भनिदिनु त अलिकति, मलाई त्यति थाहा भएन कि।
यो फरक यति हो है, नेपालमा डाँडा पाखा हुन्छन् भने यहाँनिर स्ट्याचु धेरै ज्यादा हुन्छन् क्या होइन।
हजुर ल सही।
टपमा गएर हेर्दा फेरि तलको भ्यूहरू खतरा।
म यताको भ्यू
यो त हेर्नु त, यो निलो पानीको भ्यू प्लस यो लामो अप्रिल ब्रिजको भ्यू माथिबाट अझै कस्तो देख्यो होला। हामी जाँदैछौँ है, एकदमै रमाइलो।
ल जान्छौँ हामी, जान्छौँ ल।
यो नि स्पेसल। अझै हाम्रो के अरे किम सरले अझै सपोर्ट गर्नु पऱ्यो, अझै यस्तो राम्रो कुराहरू कति देख्न पाइन्छ पाइन्छ।
के गरिरह सन्दीप सर, के गरिरह तपाईँले, के गरिरह यता?
भिडियो त बनाउनै पर्यो होइन। अब यहाँ आएपछि यहाँ आएपछि अलिकति चटक त हुनै पर्यो, टिकटकमा हाल्नु पर्यो, फोटो खिच्नु पर्यो, एक दुईवटा सिनेमेटिक हान्नु पर्यो, एउटा भिडियोमा यताको यताको दुइटै आउनु के क्याप्चर हुनु पर्यो होइन?
चटक हुनु पर्यो, फेसबुकमा हाल्नु पर्यो, त्यही त नि, सही हो सही। फेरि यहाँ हेर्नु न, यता
अनि रेकर्ड त गर्नु पर्यो नि त। अनि गाइस हामीले टक्क दुईजनाले सिनेमेटिक गर्दैछौँ।
ल यता हेर्नु, यता ल, यता सट्ट है यता।
ल अब चाहिँ हामीले टक्क सिनेमेटिक गर्न थालिरहेको छौँ।
कपडा त मैले यहाँ एउटा मात्र होइन, यहाँ दुईवटा मात्र होइन, तिन तिनवटा लगाएर रहेछु नि त भित्र नि।
हजुर
लास्टै जाडो भएछ त मलाई त यार, सकिन्न है
यो त माउन्टेन चढ्न जाँदा पनि यतिको त लाउँदैनन् होला है घाँटी यार।
लास्टै लास्टै।
यो त जाति भयो यार, खोल्नु यार, यो त भएन यार।
अहिले गर्मी लागिरहेछ, बिहान चाहिँ चिसो थियो, अब टी सर्ट लगाउँछु जस्तो लागिरहेछ।
टी सर्ट मात्रै लगाउनु टक्क हो नि, भित्र पनि अझै होला। त्यही बुढा यार, मान्छेहरू यहाँ अन्डरवेयर लाएर हिँड्न थालिसक्यो, तपाईँ यहाँ तिन चारवटा ज्याकेट लाएर हुन्छ नि, तिन चारवटा कपडा लाएर हिँड्ने हुन्छ।
होइन भित्र त छैन, यहाँ मान्छेहरू नाङ्गै हिँडिरहन् होइन, म यहाँ तिन चारवटा लाएर हिँडिरहेको छु, बेजतै भयो नि। ल ल यसले कसरी भिडियो क्याप्चर गरिरहेछ है त, यता ल यता घुम्नु त ल, तपाईँ नदेखिँदो रहेछ, अलिकति अगाडि राख्नु ए यो मेरो त
Keep watching guys, how gimbal works.
मोबाइलै झर्न आयो मेरो। योहरू
उता हेर्नु होला अलिकति राम्रोसँग होइन, अलिकति घेरेर घोरेर त्यहाँनिर बेलेम टावरहरू सबै देखिन्छ। बेलेम टावरहरू त्यो बिल्डिङ हो त्यहाँ।
के हो बेलैटा
यहाँबाट एक दिन जानुपर्छ त्यता पनि, हामी जान्छौँ अब स्लोली, हामी पुरै टुर गर्छौँ होइन।
एक दिन घुमौँ त्यहाँनिर तपाईँसँग। टिकट लिनुपर्ने यता बाहिर रहेछ, हामीले भित्रै पाउँछ होला भनेर हामी एक घन्टा लाइन लाग्यौँ, भएन त बर्बाद, बाहिर पाउँदो रहेछ।
लास्टमा गएर टिकट पाउनु रहेछ बाहिर, यति धेरै लाइनमा एक घन्टा बस्यो, एक घन्टा मरिजाउँ ल।
एक घन्टा बस्यौँ हामी लगभग। सो अब हामी अलिअलि भिडियो लिन्छौँ अनि त्यसपछि हामी यहाँबाट फर्किन्छौँ होला होइन। सट्ट माथि जाने भनेको त बर्बाद भइहाल्यो नि गाइस, जानै पाइएन होइन। अब नेक्स्ट टाइम हामी नेक्स्ट टाइम जान्छौँ होइन। नेक्स्ट टाइम त अवश्य पहिल्यै टिकट लिएर जानेछौँ, टिकट चाहिँ बाहिर पाउँदो रहेछ अनि हामी चाहिँ टिकट नलिएर जानाले बर्बाद भयो।
म चाहिँ
उहाँको भ्लग चाहिँ उहाँले कब्जा गरिसक्नुभयो। ल अस्ति मेरो पनि उहाँले कब्जा गर्नुभएको थियो।
डेली भ्लग यता सन्दीपबाट आज अर्को युट्युब पाइयो, यतातिर क्याप्चर गर्न पाइयो होइन। अब मैले चाहिँ कसैलाई छोड्नेवाला छैन।
सही हो। ल गाइस हामी चाहिँ अब यहाँ भ्लग बनाउने क्रममा यहाँ फेरि गोर्खे के अरे
युट्युब हामी सबै मिलेर रमाइलो गर्छौँ यो ठाउँमा चाहिँ। त्यसपछि
गोर्खे रमित मेरो सबैजना साथीहरूले, नयाँ साथीहरूले फलो गरिदिनु होला।
गोर्खे रमेशसँग भेट भयो।
खासै अब त्यो भएन, बिस्तारै बिस्तारै आउँदैछ।
च्यानललाई सब्सक्राइब पनि गरिदिनु पऱ्यो, भिडियो चाहिँ आउँछ अब।
लाइक सेयर
राम्रो
अनि तपाईँको छैन उहाँको पनि बनाउनु पऱ्यो अब।
सबैले गरिदिनु होला है त। अर्को छैन।
त्यसपछि कस्तो भइरहेको छ यहाँ?
यहाँले चाहिँ उहाँलाई कर गर्दै हुनुहुन्छ मान्छेसँग गएर बोल्नलाई।
हो कहाँ गएर ट्याक्क जाने सिधो। Hello guys, I have one question.
ल को को जानु रहेछ? तपाईँ त जानुहुन्छ, तपाईँ ल जानु नि त एकचोटि।
म त एकजना यसैको गयो, एउटा कन्टेन्ट बनिहाल्यो।
गोर्खे रमित ल जानु त।
ल केही लाज मान्ने के हिम्मत, केटा मान्छे अलिकति आफूलाई त्यो छ नि, त्यसलाई निकालेर लाज लाजले लाज च्यानल भरिदिने
त्यसो भए हो के है, हाम्रो डर चाहिँ निकाल्नुपर्छ क्या जहाँसम्म लाग्छ।
लाजले विश्वासले त्यो
तपाईँ एकचोटि गएर हेरिदिनु नि त।
एकचोटि ल तपाईँ गइदिनु।
हो तपाईँको मोबाइलबाट बनाउनुहुन्छ नि। ल उहाँ चाहिँ एकचोटि ल मान्छेहरूसँग गएर बोल्ने अरे, तर हामी चाहिँ सक्दैन, यस्तो मुटु पहिल्यै दुख्छ क्या, ढकढक गर्छ क्या मुटु। अलि उताकोमा जानु न, उहाँ चाहिँ कता जानुहुन्छ?
कता? उता उता।
उहाँ चाहिँ बोल्नुहुन्छ क्या, कडा बोल्नुहुन्छ क्या, गइहाल्यो उनीहरू
एकदम।
त। उहाँ चाहिँ लास्ट ऊ हो क्या, बोल्नुहुन्छ क्या, कडा बोल्नुहुन्छ क्या। उहाँको भिडियो मैले सुरुदेखि हेरेको थिएँ क्या उहाँको भिडियो चाहिँ, तर उहाँ चाहिँ गएर बोलिरहनु भएको थियो कि मान्छेहरूसँग त्यसरी। तर हामीलाई डर लाग्ने यार लास्टै।
कन्फिडेन्ट होइन क्या
कन्फिडेन्ट, लास्ट कन्फिडेन्स छ क्या, एकदमै कन्फिडेन्स छ भने
हो के मान्छेहरू बोल्न सक्यो भने केही पाउन केही गुमाउनु पर्छ, किनकि अब राम्रो गर्नुपर्छ भने भिडियोमा बोल्न चाहिँ पर्छ।
केही पाउनलाई केही गुमाउनु पर्छ भन्ने होइन। तर
हामीलाई चाहिँ एकदमै अप्ठ्यारो क्या त्यो मोबाइल देख्दै हिँड्न पनि होइन, बोल्नै नसक्ने क्या।
मोबाइल, अब मोबाइल उचालेर हिँड्ने त लाज लाग्छ हामीलाई। हेर्नु ल, कन्फिडेन्स छ क्या उहाँको, कन्फिडेन्स चाहिँ मलाई मान्छु के।
मान्यो मान्यो,
यो
तपाईँको कन्फिडेन्सलाई मैले माने।
छ काट्छन् मारे मलाई।
भनिदिनु त अलिकति।
अनि हिम्मत छ भने होइन गर हो ल त गर टाको केही होइन, एउटा डेयर केही होइन गर्ने ल,
जानुहुन्छ?
केही होइन गर्ने। त्यस्तो लाग्छ मान्नु।
म जान्न।
त्यहाँ बसेको
म जान्न होला यार भन्नु न।
त्यहाँ बसेको एउटा केटा त्यहाँ गएर सिधै
म सक्दैन।
त्यस्तो पनि ल ल ल गएर गरिहाल्यो ल, जानु जानु ल।
लास्ट लास्ट डर लाग्छ क्या।
ल किन
तपाईँ जानु नि त एकचोटि, एकचोटि तपाईँ जानु नि त,
होइन म कसम ल मलाई ल
केही फरक पर्दैन क्या, आफ्नो युट्युबलाई मेहनत गर्ने, हिम्मत
एकचोटि तपाईँ जानु नि त।
सही हो तपाईँले भनेको सही हो, तर
राख्ने होइन, केही छ इजी हो, इजी इजी, त्यस्तो केही यसरी नराखेर हुन्छ।
हिम्मत चाहिँ छैन क्या हाम्रोमा, के भएको यार।
ल तपाईँ गइदिनु नि त।
म पनि अर्को भिडियोमा सेयर गएँ, तपाईँले भन्नु पर्दैन।
आज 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 यो दिन हो डेयर ल, आज आज त्यति गर्ने ल, त्यति गरेपछि एकचोटि सुरु गरेपछि नि फेरि
म पनि अर्को भिडियोमा
त्यो त हो, तर के सोध्नु खै त्यहाँ गएर के सोध्नु, भिडियो
बस हिम्मत आइहाल्छ क्या। ल
एकचोटि तपाईँ
देखाउनु त।
birth place of the Ronaldo. बरु बुढीले भनिदिइहाल्यो यार, केटीलाई सोधेँ मैले, केटीलाई चाहिँ मैले के भन्छ, if you say I have something for you भनेको होइन।
रमाइलो होला यहाँ
त्यसपछि त्यसले के अरे केटीले चाहिँ कन्फ्युज सोच्दै थियो, बुढीले चाहिँ म दिएर भनिदिइहालेँ होइन।
चाँडै
त्यसपछि maybe you try next time, Madeira maybe you try next time भन्दै त्यसपछि अनि अब के आफूसँग गिफ्ट पनि छैन होइन, अब दिने पनि होइन, मेबी नेक्स्ट टाइम।
बनाउनु भएको छ भिडियो? बनाउनु।
त्यो हो क्या, केही छैन, इजी छ होइन। दुईजनामा एकजना त्यति हिम्मत गर, यदि तिमीहरूले आज त्यति गरेनौ भने होइन बस।
तपाईँ र हामी नेक्स्ट टाइम ल, नेक्स्ट भ्लग तपाईँ जानु, म
ना ना ना
स्योर।
नेक्स्ट भ्लगमा।
ना ना त्यस्तो हुँदैन है, त्यस्तो हुँदैन।
तपाईँको छुट्टी कहिले हुन्छ?
मेरो शनिबार के अरे सोमबार र मङ्गलबार हुन्छ है।
यही टाइममा हो?
त्यसले हेर्दै गर्छ, त्यसले अब एकचोटि त्यसले हेऱ्यो भने म बोलाउँछु
अहिले चाहिँ बुधबार नै पर्छ।
बुधबारमा पऱ्यो।
माको कसम त्यो दुइटा केटीहरू त्यो गइरहेछ नि, हेर्दै गइरहेछ नि क्या, फेरि ए तिनीहरूले फेरि हेऱ्यो भने म बोलाइदिन्छु क्या।
हो, कन्फिडेन्स चाहिँ छ कि तपाईँको?
अनि म त यहीँ केटी भर्खरै यहीँ एउटा केटी पठाइदिन्छु माको कसम ल। हो क्या, केही गर्दैनन् क्या, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन।
हुँदैन भने हुन्छ। सही।
आज ल त्यति हिम्मत गरिहाल्यो ल, ल
तपाईँ जानु
म त
ल ल
ल।
कसमै सक्दिनँ नि कि,
ल, त्यस्तो पनि हुन्छ यार, यसरी भन्छ
म त
कसमै सक्दैन नि भन्नुहुन्छ सिधै।
म नेक्स्ट भ्लगमा।
त्यस्तो हुँदैन क्या, ल कहाँ यार त्यसरी हुन्छ यार, त्यस्तो हुन्छ।
कसमै यार।
ल
यति हिम्मत गरेन भने यो दुइटा केटी लिएर
सिधै डराइरहनु भएको छ।
Making you fun video.
Nepali
त्यस्तो त्यस्तो लाज मार्नु हुन्छ।
खेम सर तपाईँ जान्न एकचोटि?
नाइ नाइ
ल जानु, ल जानु क्या, त्यस्तो एकजनाले तिनजना लिएर हिँडेको छ त्यसले, त्यसलाई मुङ्ग्रोले हान्नुपर्ने त्यसलाई।
होला।
होइन, यो भाग्यमानी रहेछ। तिनजना लिएर हिँडेको छ। अस्ति त बङ्गालीले लिएर हिँडेको थियो।
ऊ
अँ पुग्दैछ पारी हजुर
पुग्दैछ
त्यहाँनिर।
भाइ, तेरो ढाड खुस्क्यो।
अहिले मलाई उहाँले कर गरिरहनु भएको छ नि, यिन मान्छेहरू सबै गइदिए पनि हुन्थ्यो जस्तो लागिरहेको छ,
कोही नभइदिनु हुन्थ्यो।
कोही नभइदिए पनि हुन्थ्यो जस्तो लागिरहेको छ अहिले मलाई।
केही गर्नु पर्दैन, ऊ त्यहाँ जाने, ऊ त दुईजना ल, ऊ त्यो बुढी मान्छे चाहिँ ल गएर सोध्नुहोस्, ऊ त्यहीँ जानु, यो बसिरहेको छ नि।
अनि त्यसलाई पोर्चुगिजै आएन भने, ए इङ्ग्लिसै आएन भने ल
ठिक छ, ओके, ओब्रिगादो भनेर जाने, गुड, ओब्रिगादो भनेर जाने बस ल। अनि ऊ त्यहाँ बसिरहेको छ नि, सिम्पल।
सकिन्छ त सकिन्न होला यार।
ल तपाईँ ट्राई गर्नु ल, गयो ल।
ल गयो गयो, ल गयो ल।
ए भगवान्।
ए हुन्छ हुन्छ, हो म जस्तो फोटोग्राफर त यहाँ को होला त, पुरा लिस्बनै पाउनुहुन्न तपाईँ।
ल मलाई चाहिँ यहाँ गएर पब्लिकमा गएर बोल्नुहोस् भन्दै हुनुहुन्छ उहाँले चाहिँ, तर म चाहिँ सक्दैन कि।
आज आएको बेलामा त्यति गरिहाल्नु।
नेक्स्ट विक चाहिँ तपाईँले भनेकै गर्छु ल।
ना
तपाईँ जानुहुन्छ पहिले एकचोटि, अनि त्यसपछि म गएर बोल्छु।
के छ हामी नसक्ने रहेछौँ है,
नसकिने रहेछ कसम हो यार,
यार, हिम्मत नगरेर कहाँ हुन्छ भनेर क्या, हिम्मत गर्नुपर्छ।
हामी त नसक्ने रहेछ गाइस त्यहाँ गएर बोल्न चाहिँ।
नसकिने रहेछौँ भिडियो गर्नलाई। कोसिस जारी नै छ, तर आज चाहिँ किन के भयो भन्ने कुरो होइन। जस्तै अङ्कललाई चाहिँ एकदम कन्फिडेन्टली मान्नुपर्छ होइन, उहाँ लजाउनु नहुँदो रहेछ।
अनि
लजायो भने भिडियो त कहिले पनि जान्न गाइज होइन, झन् भन्नु न खेम सर।
त्यही हो।
तर जस हामी कोसिस गर्दैछौँ, जस भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, जस्तो सुकै भए पनि।
अरू अरू भिडियोमा चाहिँ आउँछ, गर्छौँ हामी।
अरू भिडियोमा पक्का।
पक्का हो, स्योर हो।
पक्का हुन्छ।
यो त हाम्रो यो
एउटा मान्छेसँग कुरा गर्नलाई होइन, एउटा रकेट बनाउन उडाउन भन्दा ऊ आकाशमा रकेट उडिरहेको छ, एउटा मान्छेसँग कुरा गर्नलाई लाज मानेर डर लाग्यो अरे, पहिरै गएको जस्तो क्या मनभित्र। यसरी हुन्छ?
सही हो, सही हो। कहिले होला है उँभो लाग्ने?
उँभो लागिन्छ कि भन्ने कुरा हो।
हो।
त्यही पनि अब यसो मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला झट्टै भन्दै अगाडि नै आउँछ होइन।
ल, उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु। हाम्रो यता त भन्नु पर्दैन, गर्नै पर्छ उहाँको चाहिँ सब्सक्राइब।
के
गर्नुपर्छ होइन, मोनिटाइज गर्नु पर्यो, ठिक छ। सो
1000 सब्सक्राइब पुऱ्याउनु पऱ्यो नेक्स्ट विकसम्म।
यता जोइन गरिहालौँ त फटाफट। एउटा थिच्ने हो यार, पैसा तिर्ने हो र, एउटा बटन थिच्ने क्या, रातो बटन।
छिटो। त्यही त। ल गरिहालौँ।
पिङ्क देखे त तिमीहरू खुब पछि लाग्छौ, एउटा रातो बटन थिच्नलाई यति ठुलो गर्नुपर्ने।
ल ल, सही।
आज एउटा कुरा सिक्यो हाम्रो साथीभाइ भेटिएर। मैले जहिले दाहिने हातले यस्तो गर्नु हो त्यो नमिल्ने, लास्ट गाह्रो हुन्थ्यो क्या। आज उहाँबाट सिकेको भिडियो यस्तो गर्दाखेरि यस्तो गर्नु पर्दो रहेछ। एकदम जान्ने कुरा नयाँ ट्रिक सिकियो होइन।
नयाँ ट्रिक थाहा भयो।
अरूले कसरी अरूले त
तपाईँले पनि कसरी बनाउनुहुन्थ्यो?
मैले पनि सेम त्यही हो होइन, तर मैले चाहिँ प्रायः जसो त्यसरी बनाउँदिनँ। मैले चाहिँ त्यो गिम्बलमै हालेरै गरिरहेको छु, किनकि गिम्बल घुम्छ नि त, त्यो भएर पनि अलिक सजिलो भएको छ।
गेम
नत्र पहिला अब फ्रन्टको चाहिँ आफूले यसरी यसरी समात्थेँ, अनि फ्रन्टको चाहिँ अन गर्थेँ, अनि फेरि उतापट्टि देखाउनु पऱ्यो भने त्यो स्किप गरेर फेरि अर्को भिडियो ओपन गरेर फेरि अनि पछाडिको देखाउँथेँ।
फेरि
अनि घुमाउँदाखेरि कस्तो सजिलो घुम्दो रहेछ नि त।
त्यति बेलासम्म राम्रो सिन गइसकेको हुन्थ्यो।
अरूले त अब त्यो एडिट गर्न त त्यो गाह्रो हुन्छ नि त एडिट गर्दाखेरि। मैले बल्ल थाहा पाएँ साथीहरू। एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद खेम सर होइन।
हाम्रो खेम सरसँग धेरै धेरै ट्रिकहरू छ है।
भेटेर एकदमै रमाइलो गर्नुपर्छ, अझै नयाँ नयाँ भिडियोहरू बनाउनुपर्छ होइन।
दामी गर्नुपर्छ। यता हाम्रो चाहिँ चुप्प लाएर बसिरहनु भएको छ हाम्रो साथी चाहिँ।
मलाई त केही थाहा छैन यो युट्युबको बारेमा।
म आयो भने भइहाल्छ उसको कुराहरूमा टक्क ल्याएर गर्नुपर्छ है।
ल गर्नुपर्छ अब रमाइलो। अहिले चाहिँ हामी यहाँ कफी पिउँदै इन्जोय भइरहेछ होइन, रमाइलो
कफी खाइयो
एकदम एकदम
रमाइलो गफ भइरहेछ आज एकदमै धेरै
एकदम
खुसी लाग्यो।
कुराहरू सेयर भइरहेछ।
जट्ट यो अल्मोडामा आएर यस्तो सानो कपमा यस्तो कफी कहिले चाखेको छ तिमीहरू? छैन नि। कपमा पनि त्यही नाम, यो त सुगरको यो झोलामा पनि त्यही नाम, थैली थैली हो नि यो,
त्यही त है,
अनि
थैलीमा पनि त्यही नाम। थाहा छ तिमीहरूलाई?
दामी दा।
रमाइलो भयो एकदम।
ल जस रमाइलो भइरहेछ।
त्यसको जस्तो ठ्याक्कै लिनु भएन। हो ल, यहाँनिरबाट यता घुमेको हो, म यता देखिन्थ्यो भने त्यो हो। यो ब्रिज आएर नि अनि सुरुबाटै ब्रिज आउनु, लास्टमै ब्रिज आउनु। अनि म यता घुम्छु।
सो गाइज, हामी चाहिँ अहिले कहाँ रे?
नै कुरो केही होइन, मैले सरलाई छोड्नलाई यहाँ के अरे माटे मुनिज स्टेसनमा आएको, अनि हामीले चाहिँ 40 युरोको रिचार्ज गऱ्यौँ, बिल आयो जम्मा 1 युरो 80 सेन्टको।
माटी मुनि उहाँले त अलि
के हो भनेर हामी दुईजना टेन्सनमा होइन, पुरो तनावमा।
बिल रहेछ त्यो भित्र च्यातेर
बिल आएको छ 1 युरो 80 सेन्ट, पैसा गएको छ 40 युरो, किन यस्तो भयो त भनेर खोजेका छौँ, हेरेका छौँ, सोधेका छौँ, फेरि रिचार्ज गरे, रिचार्ज त्यहाँ हालेका छौँ, ब्यालेन्स हेरेका छौँ, हुँदै भएन। आखिरीमा कुरा के आएको रहेछ यस्तो बिल दुईवटा रहेछ, दुईवटा एकै ठाउँमा कम्बाइन भएको रहेछ।
अर्को थियो।
अनि यस्तो गरेर त्यो कपीको पन्ना जस्तो यस्तो गरेर थुक लाएर यस्तो गरेर गरेको त अर्को बिल पनि आएर त्यसमा चाहिँ फेरि 40 युरोको अर्को रिचार्ज भएको देखिरहेको रहेछ, मन्थली प्याकेज होइन, मन्थली।
अब चाहिँ ढुक्क भयो एक महिना।
यार, कति टेन्सन दिन्छौ तिमी आएर हामीलाई, कपाल झरिसक्यो यहाँ।
बुढो भइसक्यो। ल, सो हामी छुट्टिन्छौँ होइन?
ओके। हामी चाहिँ आजको चाहिँ एकदमै खतरा रमाइलो भयो होइन। अनि त्यसपछि हामी चाहिँ अब त्यो भिजिटिङ चाहिँ अब राम्रोसँग हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, हाम्रो खिम सरलाई माया गरिदिनु होला होइन।
नेक्स्ट विक हाम्रो
अब नेक्स्ट विकेन्डमा चाहिँ हामीले के गर्नु छ भनेपछि खिम सरलाई अब म एकचोटि फेरि रिमाइन्ड गराउन चाहन्छु कि हामी नेक्स्ट भिडियोमा खिम सरको डेयर च्यालेन्ज लिएर आउँदैछौँ होइन।
भनिँदै
डेयर च्यालेन्ज भनेको खिम सरले चाहिँ पब्लिकमा गएर पब्लिकमा गएर क्वेसन सोध्ने, भिडियो मैले गर्ने अथवा उसले पनि गर्छ भिडियो होइन, तर पब्लिकमा गएर क्वेसन सोध्ने भिडियो छ होइन।
भन्दै भिडियो बनाउनु।
त्यो एकदमै एक्साइटेड एक्साइटेड एक्सट्रिमली नयाँ नयाँ टाइप्सको भिडियो आउँदैछ होइन।
कम्प्लिट गर्नु पर्यो।
हेरेर साथ सपोर्ट गर्नु होला। Let's watch, keep watching. Next daring भिडियोको लागि wait for that videos and हामी चाहिँ एकदम स्पेसल लिएर आउँदैछौँ है त।
अहिले अहिले
हाम्रो खिम सरको एक्सप्रेसन्स त्यो नेक्स्ट पब्लिक भिडियो चाहिँ को लागि चाहिँ है त। कस्तो आउँदो रहेछ, मैले फोर्स गरिरहेको छु चाहिँ अब के गर्नुपर्छ भनेर। हाम्रो खिम सरले चाहिँ कतिको चाहिँ त्यसमा सक्सेस हुनुहुन्छ है त।
गर्छु म अर्को हप्ता।
लास्ट त्यो हुनै नै पर्छ क्या, किनकि आज दिन मैले फोर्स गर्दा गर्दा मेरो घाँटी सुकेर गइरहेको छु। नेक्स्ट विक चाहिँ सरले गर्नै पर्ने हुन्छ।
सो हामी चाहिँ अब छुट्टिन्छौँ होइन। फेरि नेक्स्ट भेट्छौँ।
हामी चाहिँ अब छुट्टिन्छौँ भोलि। अब नेक्स्ट विकको लागि चाहिँ हामी अब प्लानिङ गर्दै राख्छौँ। अनि त्यसपछि सी you next week है त गाइस।
सो हामी चाहिँ छुट्टिन्छौँ अहिलेलाई भने।
ल, सपोर्ट है, किप सपोर्ट।